दुष्कर्मका घटनामा सहि छानबिन भएको हुनुपर्ने अनि मेडिकल रिपोर्ट निष्पक्ष हुनुपर्ने माग गर्दै आज कालेबुङ खण्ड-१ पञ्चायत समिति सभापति ममता गुरूङले कालेबुङ थानामा एउटा लिखित अर्जी चढाएकी छन्। उक्त अवधि उनले थाना प्रभारीसित भेट गरेर हाल कालेबुङमा भइरहेको दुष्कर्म अनि मानव तस्करीको घटनाहरूको उचित छानबिन गरेर दोषीहरू विरुद्ध कडा कारबाही गरिनुपर्ने माग गरेकी छिन्।
हिजो अस्तिको दिन घटनाहरू भइरहेको छ कालिम्पोङ वरिपरि, अनि एभ्री डे नै हाम्रो यो ह्युमन ट्राफिकिङ साथसाथै मोलेस्टेसन अनि यो सानो नानीहरूलाई चाइल्ड अब्युजको जति पनि घटनाहरू आइरहेको छ, अनि त्यही घटनाहरूलाई लिएर आज हामीले थानामा एउटा एप्लिकेसन गऱ्यौँ अनि हामीले अर्जी पनि चढायौँ कि जति पनि क्राइमहरू भइरहेको छ यसमा भिक्टिम्सहरू जति पनि छ, भिक्टिम्सहरूलाई चाहिँ स्पेसली दुईटा कुरामा हामीले जोड दिएको छौँ। एउटा चाहिँ मेडिकल रिपोर्ट, जुन चाहिँ नानीहरूको मेडिकल रिपोर्ट जुन हुन्छ हस्पिटलमा, मेडिकल रिपोर्ट चाहिँ एकदम फेयर होस्। हामी हस्पिटल पनि गयौँ है, अनि भिक्टिमको घर पनि गयौँ र यस्तै एउटा ग्राम पञ्चायतमा यो घटना फेरि दोहोरिएको छ। अनि धेरै दुःख लाग्छ किनभने अब जति बेसी अवेर हुँदै जाँदैछ त्यति नै बेसी यो यस घटनाहरूको रिपोर्टिङ भइरहेको छ। अनि यो एउटा पोजिटिभ चाहिँ हामीले के लिन सक्छौँ भने यो बेसी मान्छेहरू अब चाहिँ अवेर छ, जति पनि नानीहरू छ अन्डर 18, उहाँहरू अवेर भएर नै यो उहाँहरूले रिपोर्टिङ गर्न सकिरहेको छ। अनि त्यही कारण हामीले यो एक्सनहरू पनि लिन सकिरहेको छौँ। र हाम्रो पुलिसलाई चाहिँ आज हामीले के भनेर रिक्वेस्ट गरेको छौँ भने दुईवटा कुरा, स्पेसली मेडिकल रिपोर्ट चाहिँ एकदमै राम्रोसँगले भएको होस् अनि पुलिसको इन्भेस्टिगेसन एकदम राम्रो होस्, किनभने हाम्रो भिक्टिमहरू प्रायः जस्तो माइनर छ अनि माइनरहरूले प्रायः जस्तो उनीहरू डराउँछ। सो डराएको कारणले गर्दाखेरि कोही बेला फ्याक्टहरू राम्रोसँगले क्ल्यारिटी आउँदैन। अनि यसमै हाम्रो जति पनि त्यो क्राइम छ, क्राइम गरेको जो मान्छे छ, एक्युज भएको मान्छे छ, त्यो मान्छेलाई कन्भिक्सन गर्न सक्दैनौँ। अनि अर्को चाहिँ हो चार्जसिट। कोही बेला चार्जसिट ढिलो भएको कारणले गर्दाखेरि, चार्जसिटको ढिलाइले गर्दाखेरि पनि यस्तो केसहरू यति बेसी केसहरू पेन्डिङ छ। अनि जो यस्तो के भन्नु अब हत्यारा नै भनौँ एक प्रकारले होइन, यस्तो यो जुन क्राइम गर्ने जो अक्युज मान्छे छ, यो मान्छे चाहिँ बाहिर आरामले घुमिरहेको हुन्छ। सो त्यसले गर्दाखेरि हामी अबदेखि चाहिँ हामी सबैजना जागेको छ अनि सम्पूर्णलाई म यही निवेदन गर्दछु, तपाईँहरूले जति माइनर नानीहरू छ, स्पेसली गाडी स्टुडेन्टहरू, उहाँहरूलाई तपाईँहरूले गाडीमा लानु हुँदैछ, एभ्री डे यो गाडीमा लानु हुँदैछ, ओसारपसार गर्नुहुँदैछ भने मेरो ड्राइभर दाजुभाइहरूलाई पनि म यही निवेदन गर्दछु, अगाडि दुईजना नानीहरूलाई अनकम्फर्टेबल पाराले तपाईँहरूले नराखिदिनुहोस्, किनभने उहाँहरूलाई एकदम अब थाहा छ गुड टच र ब्याड टच के हो भनेर। अनि तपाईँहरूले यो कुराहरूदेखि चाहिँ अभोइड गरिदिनुहोस्। अनि जति पनि नानीहरू छ उहाँको सेफ्टी चाहिँ तपाईँहरूले ध्यान गरिदिनुहोस्, ध्यानमा राखिदिनुहोस्। तपाईँको हातमा छ, तपाईँहरूको पनि फ्यामिली छ, परिवार छ, नानीहरू छ। अनि तपाईँको आफ्नो नानीहरू जस्तै सम्झेर हाम्रो चेलीबेटी नानीहरू, स्पेसली चेलीबेटी नानीहरूलाई चाहिँ एक्स्ट्रा केयर दिएर तपाईँहरूले यो गरिदिनुहोस्। अनि पेरेन्ट्सहरूलाई पनि, जति पनि अभिभावकहरू वर्गहरू छ, उहाँहरूले पनि नानीलाई के कस्तो हुँदैछ, स्कुलमा कस्तो पाराले यदि नानी सेफ छ कि छैन, यो कुरामा पनि तपाईँले ध्यान राखिदिनुहोस्। अनि स्कुलको जति पनि शिक्षक शिक्षिकाहरू छ उहाँहरूलाई पनि म निवेदन गर्दछु, विशेष गरेर हाम्रो विद्यार्थी नानीहरू कोही केस छ, हिजो पनि 3जना माइनर नानीहरू यहाँबाट दिल्ली भाग्नको लागि रेडी थियो, ह्युमन ट्राफिकिङको यो केस थियो, तर पुलिस प्रशासन एकदमै अलर्ट भएको कारणले गर्दाखेरि उहाँहरूले समयमै नानीहरूलाई उद्धार गरेर अहिले उहाँहरूको सिडब्लुसीमा छ, बाल कल्याण समिति भनिन्छ, अनि उहाँहरूको अधीनमा यी नानीहरू छ। यसरी स्टुडेन्टहरू नै म्याक्सिमम् हाम्रो माइनर्सहरू स्टुडेन्ट छ, अनि स्टुडेन्टहरू नै यसरी ह्युमन ट्राफिकिङको उयसमा पर्दैछ अनि यो मोलेस्टेसनको केसहरू हुँदैछ। सो त्यसले गर्दाखेरि तपाईँहरूले स्कुलमा पनि एक्स्ट्रा केयर गरिदिने मेरो निवेदन छ। धन्यवाद।
दिदी, सुन्नुहोस् न, एउटा प्रश्न राख्न चाहन्छु।
हजुर
जुन चाहिँ अहिले चाहिँ यस्तो केसेसहरूमा होइन, जुन चाहिँ विटनेसको अभावले गर्दाखेरि आरोपीहरू चाहिँ बाहिर निक्लिरहेको यो कुराहरू अघि आइरहेको छ होइन, विटनेसहरू पाइरहेको छैन भनेको, जसले गर्दा आरोपीहरू एकदमै इजिली बाहिर निक्लिरहेको छ भन्ने खालको कुरा आइरहेको छ।
हजुर,
यस विषयमा चाहिँ तपाईँ के मेसेज दिन चाहनुहुन्छ?
त्यही कारण अहिले पनि यो जुन हिजो केस घटना भयो त्यसमा पनि नानीहरू जो नानी छ, नानी ट्राभल गर्दै थियो, ऊ सँगसँगै उसको साथीहरू पनि थियो, तर उसको साथी पनि 14 इयर्स, अब 14 वर्षको नानी बोल्नु सक्दैन, मतलब बोल्नु हिचकिचाउँछ। सो विटनेस नभएको कारणले गर्दाखेरि पनि यो त्यही कारण चाहिँ इन्भेस्टिगेसन चाहिँ, पुलिसको इन्भेस्टिगेसन चाहिँ एकदमै स्ट्रिक्ट हुनु जरुरी छ। त्यही कारण पनि आज हामीले दर्ता गरेको यो मुद्दालाई आज।
होइन, पुलिसको चाहिँ भनाइ के छ भने विटनेसको लागि कुरा गर्दाखेरि चाहिँ विटनेस कोही पनि आउँदैन, विटनेस आउनै मानेको छैन भन्दैछ नि।
हजुर।
त्यो धेरैवटा केसमा भइरहेछ यहाँनिर, पुलिसको त्यो भनाइ छ।
अदालतले त विटनेस खोज्छ।
अदालतले त विटनेस खोज्छ,
एकदम सही हो, सही हो। तर नानी आफै, नानीको जो भिक्टिम छ, भिक्टिम आफै पनि एउटा के भन्नु अब ऊ आफैले सेल्फ विटनेस पनि त यो पनि त एक्सेप्टेबल हो होइन, एक्सेप्ट गर्छ।
तर होइन, अदालतले त तपाईँको त्यो नानीलाई भन्दा त एउटा विटनेसै
Is it
अन्य विटनेसहरू खोज्छ नि त।
खोजिरहेको छ नि त, खोज्छ।
okay? हजुर। होइन, कतिवटा केसेसहरू, यस्तो केसेसहरू चाहिँ नि अरूको उयसमा हुँदैन, सो अरूको प्रेजेन्समा हुँदैन। सो त्यसले गर्दाखेरि अस्तिको दिन पनि हामीले डिएमलाई उजुरी दर्ता गरेको छौँ। अनि उजुरी दर्ता गर्दाखेरि चाहिँ त्यहाँनिर हामीले अब सिसी क्यामेराहरू जग्गा जग्गामा जो विटनेस जुन तपाईँले भन्नुहुँदैछ, विटनेसको लागि सिसी क्यामेरा जुन भल्नरेबल जग्गा छ, अनि साथसाथै यहाँबाट जुन हाम्रो टिम छ, थानाको टिमहरू पनि रेगुलर त्यो जग्गातिर भिजिट गर्नेछ। विटनेस नभएको जग्गामा पनि हामी चाहिँ एकदमै प्रेसर दिएर जो पनि आरोपी छ उसलाई चाहिँ न्याय हुनैपर्छ। जो नानीको त्यो मेडिकल रिपोर्ट छ नि, अब केसलाई कन्भिक्ट गर्नुको लागि, कन्भिक्सन गर्नुको लागि त मेन थिङ चार्जसिट, पुलिसको इन्भेस्टिगेसन रिपोर्ट, साथसाथै मेडिकल रिपोर्ट हो। सो यो दुईवटा रिपोर्टले त इनफ प्रुफ हुन्छ नि त। सो त्यही कारण पनि हामी यहाँ आएको, त्यो विटनेस यो दुईवटा कुराको लागि पनि जोड दिनुको लागि आएको। मेडिकल रिपोर्ट एकदम फेयर हुनु पर्यो अनि साथसाथै इन्भेस्टिगेसन पनि राम्रो हुनु पर्यो।
दुबईको निम्ति सेक्युरिटी गार्ड चाहिएको छ। Male height 5.7 inches, female height 5.4 inches, qualification 10 pass, उमेर 21देखि 38 वर्षसम्म, स्यालेरी 51,000, कार्गो एजेन्टको salary 39,000, free accommodation, medical, transport, इन्सुरेन्सको सुविधा पनि रहेको छ। इन्टरभ्यू 30 अगस्त 2024 शुक्रबार। स्थान Future Vision Consultancy, near ISKCON मन्दिर, Siliguri. Contact 9800866855।